नमस्कार साथीहरू, अहिले हामी यहाँ बगलामुखी कुम्भेश्वरमा आइपुगेका छौँ। बगलामुखीमा यहाँ बेल विवाह आज दोस्रो दिन बेल विवाहको। जहिले पनि सामूहिक बेल विवाह गर्दछन् यहाँ के वर्षको एकचोटि बेल विवाह नेवारीबाट यी गर्ने गर्छ। अहिले यहाँ यी भइरहेछ, यीको वर्षमा एकचोटि जहिले पनि बेल विवाह गराउँछ क्या यता। अहिले हामी बगलामुखी मन्दिरमा तपाईँहरू पनि आउनुहोस्। म विवेक डङ्गोल है। यसमा मेरो ब्लगमा सबैले सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गरिदिनु होला। सबैले पुरा हेरिदिनु होला मेरो ब्लगलाई। अहिले हामी बगलामुखी भित्र आइपुगेका छौँ। बगलामुखी भित्र यी सामूहिक हो। यहाँ दोस्रो दिन आज, हिजो पहिलो दिन, आज दोस्रो दिन। जहिले पनि वर्षै पछि हुने हो यो।
टिका लगाएर मात्र थालेरमा नङ थाप्ने हो कि हामीलाई थाहा छ, पोहोर पनि अर्को गर्छ।
अझ यहाँ अरू पनि आउन बाँकी रहेछ। ठाउँ मिलाएर ट्याक्क मिलाएर राखेर छ। मान्छे अरू पनि गर्ने होला नि, अब आउने दिनभरि हुन्छ। नमस्ते दाइ।
हजुर।
नमस्कार।
नमस्कार।
यो बेल विवाह हो?
हजुर, बेल विवाह हो।
कति वर्षै पछि हुन्छ कि यता कि सार्वजनिक ऊ?
हजुर।
बेल विवाह यो वर्षै पछि हुने हो यहाँ?
वर्षै पछि छुट्टीको टाइममा हुन्छ।
सामूहिक होइन?
सामूहिक हो।
अनि त्यो
सामूहिक बिहा चाहिँ माधव गुरुले गर्ने हो।
पैसा सैसा तिर्नुपर्छ?
पर्छ नि।
कति तिर्नुपर्छ?
उहाँहरूले तिर्नुहुन्छ।
हँ?
उहाँ भक्तजनले दिनुहुन्छ।
त्यही त। भक्तजनले कति तिर्नुपर्छ एकजना बेल विवाह?
यति मलाई थाहा छैन, नभएको कुरो माधव गुरुले गर्ने, मलाई थाहा छैन।
ए, यो बेल विवाह गरिसकेपछि त्यो अनि गुफा राख्ने सुरु हुने हो?
बेल बिहा गरेपछि गुफा राख्ने त्यो चाहिँ माधव गुरुलाई सोध्नु पर्यो।
माधव गुरुलाई?
माधव गुरुलाई सोध्नुपर्छ, हामीलाई थाहा हुँदैन यो।
ए।
बेल बिहा भनेको हामीलाई थाहा हुँदैन कस्तो हुने। उहाँ माधव गुरुले गरिरहने हो यो सबै कुरा। सुन्नुहोस् है, पहिला माधव गुरुले गर्ने अनि गुफा राख्ने गर्ने चाहिँ गर्ने माधव गुरुलाई थाहा हुन्छ, गुरु त्यहाँ हुनुहुन्छ।
गुरु त फुर्सद छैन, गुरु उहाँ व्यस्त छन्।
व्यस्त छन्, हामीले भनेर मिल्दैन, उहाँको कुरो र हाम्रो कुरो मिल्दैन।
उहाँको अलग्गै हुन्छ विधिहरू।
अलग्गै हुन्छ, विधि बेग्लै हुन्छ, हाम्रो विधि बेग्लै हुन्छ, ब्राह्मणको बेग्लै हुन्छ। अब हुन त उहाँ पनि ब्राह्मण हो, तर उहाँको र हाम्रो बेग्लै फरक पर्छ। उहाँ नेवारमा पर्नुभयो, उसमा पर्नुभयो, हामी अब ब्राह्मणमा पर्छौँ।
नेवारमा?
त्यस्तो हुन्छ। त्यसो गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामीले गर्न मिल्दैन। फोटो खिच्दाखेरि हामी यहाँ बसेको बाजेको अब यहाँ आयो भने हाम्रो विधिले गरिन्छ, उहाँको विधि बेग्लै हुन्छ। त्यस्तो हुन्छ। हुन चाहिँ कुरो चाहिँ एउटै हुन आउँछ, तर भए पनि विधि चाहिँ बेग्लै गर्नुहुन्छ कि उहाँको। अब हाम्रो जग्गा राखिन्छ, उहाँको जग्गा सग्गे होइन, कारण त्यहाँ
धन्यवाद है तपाईँको।
हजुर।
धन्यवाद।
धन्यवाद भयो, त्यति उहाँलाई सोध्नुपर्छ।
हुन्छ, हुन्छ, हुन्छ।
अब हामीले
हुन्छ, हस् त।
सर्वकास्तु।
अहिले हामी बगलामुखी माता, बगलामुखी माई है। आज खासै त्यति हुल छैन, बिहिबार चाहिँ एकदमै हुल हुन्छ बगलामुखी माईमा। उहाँ सरस्वतीको पूजा, आज सरस्वती पूजा छ नि त। यो बगलामुखी माताको है। हजुर पनि आउनुहोस् है, आफ्नो मनको इच्छाहरू केही भाकल साकल सबै पुरा हुन्छ। बगलामुखी माताले रक्षा गर्नुहुन्छ। बगलामुखी माता एकदमै शक्तिशाली माता हो नि। आजको लागि यति नै। Thank you, सबैलाई धन्यवाद। मेरो ब्लगलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आजको लागि नेक्स्ट, अब फेरि भेटौँला नेक्स्ट ब्लगमा। Thank you.